सूचनाको आधार न्युज नेपालको समाचार।
आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ शेर्पाले एक मधेस एक प्रदेश आफूहरुलाई मान्य नहुने बताउनु भएको छ। थारू कल्याणकारिणी सभाद्वारा आज राजधानीमा आयोजित विचार अन्तर्क्रियात्मक गोष्ठीमा बोल्दै अध्यक्ष शेर्पाले सो कुरा बताउनु भएको हो। मधेसीले आफ्नो उत्पीडन र दमनका विरुद्ध गरेको आन्दोलनप्रति आफूहरूको ऐक्यबद्धता भए पनि थारू समुदायको भूमि पनि आफ्नो भन्ने मधेसीको भनाइप्रति उहाँले आपत्ति जनाउनुभयो।
मलाई जनजाति नेताहरूले पनि दबाब दिएका थिए, मधेसी नेताले पनि दबाब दिएका थिए, अनि जनजाति विद्वानहरूले पनि मलाई दबाब दिएका थिए, तपाईँ मधेसीसँग मिलेर आन्दोलन उठाउनुहोस्। मैले मेरो आन्दोलन उठाउनुको लागि कोहीसँग मिल्नु जरुरी छैन। मेरो आन्दोलन उठाउनुको लागि म आदिवासी जनजातिसँग मिलेर आन्दोलन उठाउँछु, तर कोहीसँग उठाउनु पर्दैन। तर एउटा तपाईहरुसँग मधेसीसँग मिल्नुपर्छ भने तपाईहरु एक मधेस एक प्रदेश होइन भन्नुहोस्, त्यो थरुवा क्षेत्र हो भन्नुहोस्, त्यसपछि म तपाईसँग मिल्छु भनेर मैले कुरा गर्दाखेरि तपाईँ म इमान्दारीको साथ भन्छु, तपाईँ जोसुकैले सोध्नुहोस्, जनजाति महासंघको विद्वानहरू धेरै हुनुहुन्छ, उहाँहरूमध्ये एकजना मात्रै म बोल्ने थिएँ त्यतिखेर मधेसीसँग नमिलेर बसेको म एकजना थिएँ। आन्दोलन उठाउनुको लागि मैले चाहिँ 10 दुनियाँसँग मिलेर जानुपर्छ, थारूको भावनामाथि कुठाराघात गर्नेसँग म मिलेर जानुपर्छ पर्दैन, म थारूहरूको भावना थारूहरूसँग मिलेर जान्छु।
मधेसी र जनजातिका विभिन्न व्यक्तिहरूले आफूहरूलाई मधेसीसँग मिलेर आन्दोलन गर्न आग्रह गरेको भए पनि आफूले अस्वीकार गरेको खुलासा उहाँले गर्नुभयो। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।